नत्र भने अब चुपचाप बस। ल अब हेर त के रहेछ यो हल्लो हरियो डल्लो के हो यो है? बन्दाकोपी हो नि है। तिमीहरूले प्राय चाउचाउमा हालेर खाने, चाउमिनमा हालेर खाने होइन, त्यही चिज हो यो। के रहेछ यसको नाम? फेछु रे। फेछु हुन्छ यस्तो, यस्तो फेछु हुन्छ त? हुँदैन। फेछु भनेको त चाइनिज साग हो नि त है, चाइनिज बन्दा हो नि त। त्यो चाहिँ भित्र सानो डल्लो, बाहिरतिर सागको पातो हुन्छ नि है। यस्तो सबै डल्लो गरेर भकुन्डो जस्तो भएको हुन्छ, त्यो त हुँदैन। अब अर्को याङबेचु, याङबेचु भनेको बन्दाकोपी हो, यस्तै हुन्छ नि है। अनि अर्को होबाक फर्सी, यस्तै डल्लो हुन्छ नि तर यस्तो पात पात भएको हुन्छ त, हुँदैन। अर्को फसत भनेको च्याउ, च्याउ यस्तो हुन्छ त, त्यो पनि हुँदैन। मिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ? 2 नम्बर रहेछ। अब फेरि 2 नम्बरमा जाउँ हामी। टाइममा त्यो बन्द गरेर आऊ, बन्द गरेर आऊ भने यो मोबाइल भने ढोका भने मैले। ल 2 नम्बरको यहाँ यो मान्छे बुरुक्क उफ्रियो है, माथि बुरुक्क उफ्रियो तैपनि भेटेन होइन त। यो चित्रलाई हेर्न पर्यो, के भन्छ हेर है। यो भनेको चाहिँ यसले यो भेट्न सक्यो त? सकेन। नसक्नु भनेको के हो? सम्भव नहुनु हो नि होइन। ऊ उफ्रिँदाखेरि पनि यतिको ग्याप छ भने हो नि त यो। भनेपछि त्यो भनेको फुल्फिअनादा रे, असहज हुनु रे हो होइन। अर्को फुल खानुङहाता असम्भव हुनु हो, हो नि त। अनि खिगा छक्ता, छक्ता हुन्छ, खिगा छाक्ता पो हुन्छ त। खिगा के हुन्छ? छाक्ता। अनि यहाँ त के भन्यो? खिगा छक्ता। अर्को के छ फेरि? खिगा खुदा। त्यो कुन चाहिँले चलाएर त्यो नबज्ने बनाइदियो फेरि त्यो। खिगा खुदा, खिगा खुदा भनेको हाइट अग्लो हुनु, त्यो पनि भएन भनेपछि मिल्ने एन्सर चाहिँ कुन चाहिँ भएछ त? मिल्ने एन्सर चाहिँ 2 नम्बरको रहेछ। ल अब हामी 3 नम्बरमा जाउँ। 3 नम्बरमा के भनेछ हेर त। ठाउँ थानावा दिएको शब्दसँग फिसुदान मारुन मोसिमनिका समानार्थी शब्द चाहिँ के हो भनेर भनेको छ। त्यो बजेन। ल अब सुन्छ, सुनेन भने त्यो नछोइकन बस है। 3 नम्बर के रहेछ? ठाउँ थानावा फिसुदान मारुन मोसिमनिका दिएको शब्दसँग समानार्थी शब्द के हो भनेको छ। छाल इससय हो। छाल इससय, छाल इससय भने के? राम्रो रहेको हुनु, राम्रो ठिक भएको हुनु भनेको हो नि है। छाल इससय भने के हुन्छ? ठिक रहेको हुनु भनेको हो। त्यो भनेको के? ए ल अब छाल इससयको फिसुदानमा थुरसय सुनेरे हुन्छ? हुन्छ, त्यो त भएन। अर्को फेवसय सिकेरे हो, त्यो पनि त होइन। छिनेसयो बिताए रे हो। छार इससयो राम्रो हुनु भनेको छाल छिनेत्ता होइन, मिल्यो। अर्को मान्नासयो भेटे रे भनेपछि के हुने भयो? छिनेसयो, छिनेसयो हुने भयो। अब अर्को हेर्नुहोस् 4 नम्बर ठाउँ थानावा ख्वाङ्गे इन्धन गर्छुन् मोसमिका दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो भनेको छ। अब यहाँ छ इप्कुकी खुम्जी थैदा भनेको छ। इप्कुकमा प्रवेशमा निषेध हुनु हो, के हुन्छ? प्रवेशमा निषेध हुनु, निषेध गर्नु। हेगो हादा भनेको बर्खास्त गर्नु अथवा निलम्बन गर्नु। अनि अर्को इप्कुक सिम्सा रुल फात्ता भनेको प्रवेशाज्ञा प्राप्त गर्नु। र अर्को थैचिक हादा भनेको अवकाश हुनु, अवकाश हुनु। यतिहरूमध्ये यति चारवटा अप्सन मध्ये केसँग सम्बन्धित छ हेर्नु पर्यो। भिजाराङ सर्यो ह्वागिन, भिजा र कागजपत्र प्रमाणित हुनु।
प्रमाणित हुनु वागिन हो। अनि खामेरा भनेको कामेरा र अर्को छिमुन भनेको औँठा छाप, औँठा छाप। अब यो चाहिँ केसँग सम्बन्धित छ त? प्रवेश निषेध हुनु अनि प्रवेश प्राप्त गर्नु, अनुमति प्राप्त गर्नु, बर्खास्त हुनु र अवकाश हुनु मध्ये केसँग छ त? हामीले इब्गुक्सीमा अर्थात् प्रवेशको बेलामा सिमसादे भनेको त्यो अनुमति आज्ञा प्राप्त गर्नको लागि राखिएको टेबल हुन्छ। त्यो हामी एयरपोर्टबाट इमिग्रेसन पास गर्ने ठाउँमा हाम्रो त्यहाँनिर के गर्छ उसले सबभन्दा पहिला एक क्वान चुचायो भन्छ, एक क्वान दिने, दिइसके पछाडि उसले के भन्छ, उसले उसको डकुमेन्ट र त्यो प्रश्नको जवाफलाई मिल्यो कि मिलेन के हुन्छ त, चेक जाँच गर्छ। जब त्यो गर्दाखेरि मिल्यो भने उसले के हुन्छ त, इपकुक यो भिजाराङ सर्यु ह्वागिन उसको पुष्टि हुन्छ। जब भिजाराङ सर्यु, भिजा र के त कागजपत्र पुष्टि भइसके पछाडि अनि उसले खामेरा फोसेयो भन्छ, क्यामेरामा हेर भन्छ। क्यामेरामा किन हेर भनेको उसको त्यो पासपोर्टको फोटो, उसको त्यो चाहिँ प्रवेशाज्ञाको फोटो र उसको त्यो फोटो मिल्छ कि मिल्दैन भनेर वागिन गर्छ। त्यस पछाडि छिमुनुलासयो भनेर औँठा छाप गर्न लगाउँछ। यो तिनैवटा केसँग रहेछ त इपकुक सिमसा फात्ता गर्नको लागि। अब यति गरिसक्दाखेरि यति प्रश्न उसले अघि मैले भने, उसले के भन्यो, सुरुमा प्रश्न सोध्यो अनुनारायण ओसेसुनिका भनेर सोध्छ। उसले अब मानव नेपालबाट गएको मान्छे छ, उसले कहाँबाट आएको भन्ने अकमकायो होइन, भन्यो भने उसले थोङ्यक सिन्छन पनि गर्न सक्छ फेरि त्यहीँनिर पनि होइन। यदि नबुझेर हो भने थोङ्यकसासँग एकचोटि गराउँछ उसले, होइन। जस्तै इन्डियन नागरिक नेपाली नागरिकको पासपोर्ट बोकेर कोरिया प्रवेश गर्न खोजेको छ भनेदेखि त उता आफ्नो राष्ट्रियतामा कन्फ्युजन हुन्छ होइन। जब उसले अनि चाहिँ औधी यसो इराल के हो, कहाँ काम गर्नुहुन्छ भनेर सोध्छ, त्यो पनि त उसले भन्न नसक्न सक्छ। अनि प्रश्नमाथि प्रश्न गर्दै जान्छ। गरेपछि जब उसप्रति शङ्का लाग्यो भने छामसिमान इचोके खिदारी से हो भन्छ, यतातिर एकैछिन बस्नुहोस् भन्छ, थारन मान्छेको गर्दै जान्छ। अब कसैलाई यो इपकुक सिमसादेमा हो, इपकुक सिमसादेमा कसैलाई छामसिमान खिदारी से हो भन्यो भने उसलाई साइड लगायो भने उसले अब जम्मा एकचोटि चान्स पाउँछ, थोङ्यक्सासँग राखेर उसले नबुझेर हो कि भनेर गराउँछ। त्यो पनि भएन भने अब उसले के हुन्छ, इपकुकी खुम्जी थोइदा हुन्छ, उसलाई प्रवेशमा के गरिन्छ, अब रोक लगाइदिन्छ, निषेध गरिन्छ, यो सिमसा फात्ता हुँदैन हो। होइन भागिन भयो भने के गरिन्छ फेरि उसलाई चाहिँ इपकुक सिमसारुल फात्ता हुन्छ। तिनै प्रोसिडरहरू मध्येको फिजाराङ सरी भागिन यो पुष्टि भयो नि होइन। अनि क्यामेरामा हेर्ने र अर्को त सिमन थुङ्रोक गर्ने भयो भने चाहिँ उसले के भयो, इपकुक सिमसारुल फात्ता गर्यो। बुझ्नुभयो? यो पुरानो किताबमा डिटेलमा दिएको छ, नयाँ किताबमा त्यति धेरै छैन। यो कुरालाई अलिकति ध्यान पुर्याउनुपर्छ, पुरानो किताबमा हेर्नुपर्छ तपाईँहरूले है त। बुझ्नुहुन्छ? भनेपछि मिल्ने चाहिँ कुन चाहिँ रहेछ त, 2 नम्बरको एन्सर रहेछ। ए सरी 3, यहाँ त दुवै छ नि, यो पो यता र उता पो सरे त छन त, त्यहाँ के छ त, दुवै अङ्क हेरे हो नि त मैले है। तेस्रो 2 नम्बरको रहेछ, तेस्रो पहिलो दोस्रो तेस्रो, तर के कति नम्बरको, 2 नम्बरको रहेछ। अब फेरि 5 नम्बरमा हेर्नुहोस्, खोछिर्यगो मर्मत गर्ने विचारले, मान्दुल्यगो बनाउने विचारले, सार्यगो किन्ने विचारले, खोरुर्यगो छान्ने विचारले। अब माथि हेर्नुहोस्, अझै हिजो खाप्चागी एजन बुद्ध सुदन, हिजो अकस्मात रूपमा एजन बुद्ध पहिलेदेखि सुदन प्रयोग गर्दै आएको कम्प्युटरका कम्प्युटर खोजाङ्गिना सुनिदा बिग्रियो हो। पहिलेदेखि प्रयोग गर्दै आएको एउटा कम्प्युटर थियो जो हिजो अकस्मात रूपमा के भयो, बिग्रियो। खुरेस त्यसैले छेसेन कम्प्युटरुल अत्याधुनिक कम्प्युटरलाई dot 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 छन्जा साङ्गा ए खाम्निदा, त्यसैले अत्याधुनिक कम्प्युटर डट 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 छन्जा साङ्गाए भनेको इलेक्ट्रोनिक्स डिभाइसेसहरू किन्ने पसलमा जान्छु भनेर भन्छ उसले। के हुने भयो एन्सर अब? सार्यगो, किन्ने विचारले। अत्याधुनिक कम्प्युटर भन्ने बित्तिकै अब अरू हुन्छ त? भएन, किन्ने विचारले छन्जा साङ्गामा जान्छु। अब 9 नम्बरलाई हेर्नुहोस्, ए 6 नम्बर पुरा उल्टे छ नि त है। हुन त त्यो माथि फर्किँदा त नभए त हुन्छ नि, के हुँदैन। ल अब 6 नम्बर हेर्नुहोस् के रहेछ। थोजाङ भनेको के हो? थोजाङ भनेको के? छाप, स्ट्याम्प भनेको। दोस्रो समयङ भनेको साइन वा हस्ताक्षर, अनि छिमोन भनेको औँठा छाप र सेङम्यङ, स्याङम्याङ भन्छ, सेङम्याङ हो यो है। सेङम्याङ भनेको जीवन, जीवन है। यति भइसके पछाडि माथि हेर्नुहोस्, थुङनोकचुमुल मान्दुल्ते, थुङनोकचुङ बनाउने बेलामा, थुङनोकचुङ भनेको वैगुकिन थुङनोकचुङ भनेको यो हो। थुङनोकचुमुल मान्दुल्ते, थुङनोकचुङ बनाउने बेलामा फोनिनी मान्नुन्जी व्यक्ति आफै हो कि होइन भनेर 확인하기 위해서 के गर्नको लागि त? चेक जाँच गर्नको लागि सोने इन्नुन औँला हातमा भएको डट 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 उल रुल डट डट डटलाई थुङनोक हमनिदा दर्ता गरिन्छ। केलाई? हातमा भयो के हो? केलाई? छिमुनुल औठा छापलाई थुङनोक हमनिदा के गरिन्छ? दर्ता गरिन्छ भनेर भनेको छ। बुझ्नुहुन्छ? सजिलो छ यसलाई, त्यही भएर टाइम लगाएन मैले। 7 नम्बरको विनिता सी
대한 समस्याको बारेमा 관심이 रुचि चाहिँ 높아지고 있다 भनेको उच्च भइरहेको छ। 특히 विशेष गरी 일회용품 भनेको काम गर्दा गर्ने सामग्री 사용을 प्रयोगलाई चाहिँ 줄이는 घटाउने 것을 कुरालाई 중요한 महत्त्वपूर्ण 과제로 떠오르고 있다 भनेको 과제로 भनेको चाहिँ
प्रणालीको रूपमा
प्रणालीको रूपमा चाहिँ वृद्धि भइरहेको छ।
तौरुको फान्दै हानुन विपरीत हुने, फान्दै हानुन भने के? विपरीत हुने। ख्वान्जाङ हानुन सिफारिस गर्ने, सिफारिस गर्ने। खुम्जी हानुन निषेध गर्ने र हयोङ हानुन अनुमति दिने। अब माथि हेर्नुहोस्, छेगुन थुर आजभोलि आएर 환경 문제에 대한 वातावरणीय समस्याको बारेमा 관심이 रुचि 높아지고 있다 उच्च हुँदै गइरहेको छ। थुकी विशेष गरी 일회용품 वान टाइम युज एक पटक मात्र युज गर्ने सामानलाई हो, अर्थात् एक पटक मात्रै प्रयोग गर्ने सामानको प्रयोगलाई 일회용품 भने यसरी भनेको, इल भनेको एक, होए भनेको पटक, साङफुम भनेको सामान, सामान यसरी आएको यो एक पटक मात्र प्रयोग गर्ने सामान, युज एन्ड थ्रो मुलगन भने यो हो, प्रयोग गर्ने र फ्याँक्ने, त्यसरी आएको यो के रहेछ त? 일회용품 एक पटक मात्र युज हुने सामानको सायोङुल प्रयोगलाई छुरिनुन गसी घटाउने कुरा 중요한 과제로 떠오르고 있습니다. महत्त्वपूर्ण सिद्धान्तको रूपमा उदाउँदै आएको छ। हो, के गर्ने कुरालाई त एकपटक मात्र युज गर्ने सामानहरूको प्रयोगलाई घटाउने कुरा महत्त्वपूर्ण सिद्धान्त, ख्वाजे भनेको सिद्धान्तको रूपमा उदाउँदै आएको छ, उदाउँदै आएको छ। 정부는 सरकारले चाहिँ 시민들에게 नागरिकहरूलाई 일회용품 대신 एकपटक मात्र युज गर्ने सामानको सट्टामा थावै योङफुमुल बहुउपयोगी सामानलाई हो। थाहुई भनेको धेरै पटक, धेरै पटक प्रयोग गर्ने सामग्री जसलाई बहुउपयोगी सामानहरूलाई सायोङ हादोरोक प्रयोग गर्ने गरी अथवा प्रयोग गर्न डट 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 캠페인을 अभियानलाई 진행하고 있다 सञ्चालन गरिराखेको छ। भनेपछि के त बहुउपयोगी सामानको प्रयोग गर्न ख्वान्जाङहानुन सिफारिस गर्ने क्याम्पेन अर्थात् चाहिँ क्याम्प, यो अङ्ग्रेजीबाट क्याम्पेनबाट आएको यो हो, त्यो भनेको अभियान, अभियानलाई 진행하고 있다 सञ्चालन गर्दै आइरहेको छ, गरिरहेको छ। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? बुझिन्छ यो? यो त फिलिपिनमा सोधेको प्रश्न हो यो, नेपालमा चाहिँ यो फिलिपिनको अस्ति नै 22 मिलाएको बेलाको इक्जाम थियो नि, त्यो बेला सोधेको प्रश्न। अनि यस्तो प्रश्न आउने रहेछ त्यहाँ। अनि 22 मिलाए ए हामी त हानिदिन्थ्यौँ 40 भनेर हुन्छ, क्वेसन नि त गाह्रै आउँदो रहेछ नि त, होइन? सजिलो छ त यो, टेढो मेढो टाइपको देखिँदैन तिमीहरूलाई हेर्दा हो। त्यही कुरा भएर 22 मिलाएर रहेछ के, अर्कालाई हेप्न नआउने रहेछ नि त, पढाएर रहेछ नि उनीहरूले नि, होइन? एउटा त यही बिग्रिहाल्यो तिनीहरूको, बिग्रियो नि त। कहाँको क्याम्पेन भनेको छ, कहाँको चाहिँ इरो योङफुम र चाहिँ उहाँ थाहा योङफुम भनेको छ, होइन? कहाँ यो यी ख्वान्जाङ हानुन भनेको छ, यो ख्वान्जाङ हानुन सुनेकै थिएन होला तिमीहरूले नि, उनीहरूले नि सुनेको थिएनन् होला, होइन? भनिसकेपछि कुरा त्यही भएर बिग्रिया रहेछ है। ल अब बुझ्यो यो कुरा। अब अर्को हेरौँ 8 नम्बरको युजी हानुन भनेको कायम राख्ने, फाङे हानुन भनेको बाधा दिने, छुक्सो हानुन भनेको न्यूनीकरण गर्ने, मुसी हानुन भनेको व्यवस्था गर्ने। पहिला यो चारवटा चिज बुझौँ। अब माथि हेरौँ, फोहमुन बिमा चाहिँ थानसुनी सागोना सामान्य खालको दुर्घटना वा छिलब्यङे थेहान रोग व्याधिको बारेमा फोसाङ खिनुङुल नम क्षतिपूर्तिको एउटा फिचर मात्र नभई हो, एउटा फंक्सन एउटा कार्य मात्र नभई सावैजक सामाजिक आन्जन माङुरो ए सामाजिक सुरक्षा सञ्जालको एकखारुल हान्दा भूमिका खेल्छ। तारास यसै अनुसार फोहोम छेदो ए बिमा प्रणालीको छिसो खानुङ सङुल नियमित चल्दै जाने सम्भावनालाई हो, अर्थात् यसलाई के पनि भनिन्छ त दीर्घकालीन सम्भाव्यतालाई भन्न नै पाइन्छ। यो छिसो खानुङसँगलाई दीर्घकालीन नियमित वा दीर्घकालीन केलाई त सम्भाव्यतालाई ह्वाक्पो हागी उइहेसनोन सुरक्षित राख्नको लागि चाहिँ ह्वाक्पो हागी उइहेसनोन सुरक्षित राख्नको लागि चाहिँ छेजङ खन्जनसङुल आर्थिक नीतिलाई वा सुदृढीकरणलाई यो मैले यो आर्थिक सुदृढीकरण भनेको जान्दैन होला भनेर नीति भनेको है। खासमा सुदृढीकरण आर्थिक सुधार गर्ने नीतिलाई भन्न खोजेको हो त्यो चाहिँ है। आर्थिक सुदृढीकरणको नीतिलाई dot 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 थोङसिए एकै साथमा, एकै समयमा, उही समयमा हो के रहेछ त? ह्यङ फ्यङ सङुल समानतालाई हो खोर्य हेया हन्दा ध्यान पुर्याउन पर्छ, ध्यान पुर्याउन पर्छ अर्थात् विचार गर्नुपर्छ। खोर्य हादा भनेको चाहिँ विचार गर्नु वा ध्यान पुर्याउनु हो। खोर्य हादा भनेको रे विचार गर्नु वा ध्यान पुर्याउनु पर्छ रे। अब के जस्तो लाग्यो त एन्सर? के जस्तो लाग्यो? अब नेपालीमा भनिसकेपछि त अब एन्सर त थाहा पाउनु पर्यो नि, कुन रहेछ? कि नेपालीमा भन्दा एन्सर थाहा पाउन गाह्रो भयो? के गर्नुपर्छ? हो, आर्थिक सुदृढीकरणको नीतिलाई कायम गर्ने र थोङसी उही समयमा, त्यसै समयमा ह्यङ प्यङ सङुल खोर्य हेयाङजा समानतालाई पनि ध्यान पुर्याउनु पर्छ। आर्थिक सुदृढीकरणलाई कायम राख्ने र आर्थिक समानतालाई ध्यान पुर्याउनु पर्छ भनेर भन्छ। बुझ्नुभयो? एन्सर कुन रहेछ त? युजी हानोन, युजी हानोन रहेछ। ल, यो पनि अप्ठ्यारै छ, तर परीक्षामा सोधेको र सोध्न सक्ने प्रश्न हो है, चिज अप्ठ्यारै छ। अब 9 नम्बरको झन् सजिलो छ, यो त धेरै पटक सोधेकै प्रश्न हो हैन। ओल्केयो आउनेछु, याक्सोक हल्केयो बाचा गर्नेछु, खाल्केयो जानेछु, इन्सा हल्केयो अभिवादन गर्नेछु भनेर भनेको छ। 이번 주 토요일에 यो हप्ताको शनिबार 제 생일이에요. मेरो जन्मदिन हो। 생일 파티에 올 수 있어요. हो, 생일 पार्टीमा, जन्मदिनको पार्टीमा आउन सक्नुहुन्छ भनेर उसले प्रश्न गरेको छ। जवाफमा छोदेहे छोस खोमावायो हो, निमन्त्रणा गर्नुभएकोमा धन्यवाद। कोक अनिवार्य रूपमा डट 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 उल्केयो खाल्केयो के हजुर? मैले आउने छु नआउने छु भने एन्सर यहाँ भएको मध्ये कुन चाहिँ? ओल्केयो कि खाल्केयो? एक कि तिन? एक कि तिन हो। एन्सर कुन त? खाल्केयो है, खाल्केयो। किनभने यसको दुईटा कुरालाई कण्ठ गर्ने। एउटा छाङसोगा छिजङ थैजी आनुन खेङ्गुएसनु हो, स्थानलाई नतोकिएको अवस्थामा ओल्केयो रागो हाल्सु हप्ता आउँछु भनेर भन्न पाइँदैन हो। खुरीको छोदे थेसनु निमन्त्रणाको बारेमा कोक अनिवार्य रूपमा खाल्के यो रुल सया हमनिदा, खाल्के यो नै प्रयोग गर्नुपर्छ। यो पटक पटक परीक्षामा आएको कुरा हो, यो पटक पटक परीक्षामा आएको कुरा हो। त्यो कुरालाई चाहिँ बढी ध्यान पुर्याउनुपर्छ। अलिकति भनेपछि एन्सर के रहेछ? किन रहेछ दुईटा कुरा? एउटा छाङसोगा छिजङ थैजी आनुन भनेको स्थान, यसले भन्यो मेरो बर्थडे पार्टीमा आउन सक्छौ नि भनेर उसले सोध्यो, तर मेरो बर्थडे पार्टी कहाँ हो, यो ठाउँमा आऊ भनेर स्थान तोकेको छ? छैन नि। छाङसो कहाँ हो भन्ने थाहा छ र? थाहा छैन नि त। अनि त्यसभन्दा पछाडि फेरि यो छोदे गरेको कुरामा चाहिँ जहिले पनि फेरि ओल्केयो होइन, के गर्नुपर्छ? खाल्केयो नै प्रयोग गर्नुपर्छ।
यो यसरी दुईटै अप्सन आउँछ, फेरि दुईटै अप्सन आउँछ, खाल्कियो पनि आउँछ, ओल्कियो पनि आउँछ। निर्धक्क रूपमा निमन्त्रणा गरेको कुरालाई के गर्ने? खाल्केयो गर्ने भन्ने कुरा इजसरुन आन्देमनिदा। 알겠지? 자, 정답이 3번이다। ल, अब यसलाई हामीले 1 नम्बर भन्यो भने बिग्रिन्छ है। कुरा बुझिन्छ? खाइबाको सिफुन्दे दर्ता गर्न चाहन्छु, सिन्गोहाको सिफुन्दे रिपोर्ट गर्न चाहन्छु, 연습하고 싶은데 अभ्यास गर्न चाहन्छु र 신청하고 싶은데 निवेदन गर्न चाहन्छु। अब माथि हेर्नुहोस्, 외국 인력 지원 센터입니다। गाले भन्छ, फोन आयो त्यहाँ, उसले फोन उठाउँछ, 여보세요, 외국 인력 지원 센터입니다। हेलो, यो चाहिँ विदेशी मजदुर सहायता केन्द्र हो भन्छ उसले। 무엇을 도와드릴까요? के चाहिँ सहयोग गरौँ होला त भनेर उसले भनेपछि 안녕하세요, नमस्कार, 한국어 수업을 कोरियन भाषाको कक्षालाई डट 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 어떻게 하면 됩니까? कसो गर्यो भने हुन्छ? के भन्नु पर्यो? अब कोरियन भाषा कक्षालाई खाइभादा हुन्छ, अनि सिन्गो हादा हुन्छ, अनि त्यस पछाडि 연습하다 हुन्छ? हुँदैन। के हुन्छ त? 신청하고 싶은데 निवेदन गर्न चाहन्छु, 어떻게 하면 됩니까? कसो गर्यो भने हुन्छ होला त भनेर 정답이 4번입니다। 알겠지? 자, 그 다음 अब यहाँ झन् सजिलो छ। 이 건물에 없는 것은 무엇입니까? यो भवनमा नभएको कुरा चाहिँ के हो? त्यो भवनमा नभएको कुरा के हो भनेको छ। यहाँनिर मेक्चु छिप छ, बियर खाने ठाउँ, रक्सी खाने ठाउँ छ हो। हानसिक छिप छ, यहाँ कोरियन खाना खाने ठाउँ छ अर्थात् सिक्ताङ छ हो। मियोङसिल छ, कपाल काट्ने ठाउँ छ हो। अनि सेथाक्सो छ, कपडा धुने ठाउँ छ। अनि यागुक छ, के छ त? औषधि पसल छ। अब यति मध्ये कुन चाहिँ छैन रे त्यहाँ? यहाँ के चाहिँ गर्न सकिन्न अथवा के छैन भनेको छ। ओसुल फानुनको कपडा बेच्ने ठाउँ त्यहाँ छ कि छैन? छैन भनेपछि मिल्ने एन्सर त यही भइहाल्यो होइन। अनि यागुल फानुनको औषधि बेच्ने ठाउँ छ त्यहाँ? छ। यहाँ यो औषधि बेच्ने ठाउँै भइहाल्यो होइन। सुरुल मासिनुनको रक्सी पिउने ठाउँ छ त यहाँ? छ। अनि मरिरुल छारुनुनको कपाल काट्ने ठाउँ छ त? छ। भनेपछि नभएको चाहिँ के रहेछ त? 1 नम्बरको रहेछ। मिल्ने एन्सर पनि त्यही नै भयो। बुझ्नुहुन्छ? त्यसभन्दा पछाडि 다음을 읽고 맞지 않은 것을 고르십시오। दिएको पढ्नुहोस् र नमिल्ने कुरा छान भनेको छ। 점심 11시 30분부터 1시 30분 रहेछ हो। 점심 उनीहरूले 11:30 बजेदेखिबाट 1:30 बजेसम्म खाने रहेछन् यो सिक्ताङमा। 저녁 चाहिँ 6시부터 8시सम्म रहेछ, अर्थात् 6 बजेबाट 8 बजेसम्म खाइँदो रहेछ। अनि यो कुन ठाउँमा के रहेछ त यो रेस्टुरेन्टको नाम? हाना सिक्ताङ, हाना नाम गरेको के रहेछ? रेस्टुरेन्ट रहेछ। अब यहाँ चाहियो हामीलाई माछी आनुन गत चाहियो, नमिल्ने कुरा छान्नु पर्यो। आछिमोन आनफाम्निदा बिहानको खाना त बेच्दैन अरे, बेच्छ त त्यहाँ? सेड्युलै छैन, आछिम बेच्ने छ त? छैन भनेपछि यो मिल्यो, यो मिलिहाल्यो। चाहिने हामीलाई मिल्ने होइन, नमिल्ने एन्सर चाहिने हो। अर्को हेर्नुहोस्, 여기는 식당입니다। यो चाहिँ रेस्टुरेन्ट हो, यो पनि मिलिहाल्यो, हाना सिक्ताङ हो यो होइन। अनि 점심시간은 한 시간입니다। 점심को समय 1 घन्टा छ अरे, 1 घन्टा छ त? छैन, 2 घन्टा छ। 11:30देखि 1:30सम्म भने कति भयो? 2 घन्टा छ। यो मिल्यो त? मिलेन, नमिल्ने नै एन्सर हुने हो हामीलाई चाहिने नै। अनि 저녁은 8시에 끝납니다. साँझको खाना 8 बजे सकिन्छ अरे। सकिन्छ 8 बजे सक्ने होइन त, भनेपछि यो पनि मिल्यो। नमिल्ने चाहिँ कुन चाहिँ रहेछ त? 3 को रहेछ। एन्सर कुन रहेछ? त्यही नमिल्ने रहेछ। आलगेची ल, यो सजिलोमा अल्मलिनु पर्दैन है। अब झन् सजिलो आयो यहाँ। यो पनि थामुलिलको दिएको पढ्नुहोस् र माछी आनन्द गर्छु। आजकोमा अधिकांश माछी आनन्दवाला नेगेटिभवाला छ, नमिल्ने कुरा छान भनेको छ। के रहेछ हेर त, ख्यौल नाम्जा हिउँदको केटो अथवा हिउँदे केटो भन्ने के रहेछ? एउटा चाहिँ फिल्म रहेछ। अनि यो हाना यङह्वाग्वानमा यसको फिल्म प्रदर्शन हुँदो रहेछ। अनि 2011년 4월 23일 थयोइलको यो के रहेछ? टिकट रहेछ। अनि 오후 2시부터 영화가 시작된 예정이다. होइन त, त्यही देखिन्छ। 15 तल्लाको 2 नम्बर पर्दाको 1 नम्बर लाइनको गा भन्ने सिटमा गएर बस्नु पर्दो रहेछ हो। र फिल्म हेरे बापत उसले 9000 ओन बुझाएको रहेछ। अब चाहियो हामीलाई के? नमिल्ने कुरा। 영화를 4시에 봅니다. Film 4 बजे हेरिन्छ अरे। हेरिन्छ? 2시에 봅니다 भनेको छ भनेपछि नमिल्ने त यही भएन, भनेपछि मिल्ने त एन्सर त मिल्ने यही भयो, चाहिएको नमिल्ने थियो। थोयोइरे 영화를 봅니다. शनिबार फिल्म हेरिन्छ अरे। शनिबार हेर्ने हो त फिल्म हो, यो त मिल्ने भयो, हामीलाई चाहिने नमिल्ने। अनि 영화 제목은 겨울 영가 겨울 남자입니다. फिल्मको के चाहिँ विषय वा शीर्षक चाहिँ अथवा फिल्मको नाम चाहिँ के रहेछ त? खेउल नाम्जा भन्ने रहेछ, हिउँदको केटो भन्ने रहेछ, त्यो पनि मिल्यो। 영화는 हाना 영화관에서 합니다. Film चाहिँ हाना यङ्वागानमा खेलाइन्छ अरे हो, के अरे प्रदर्शन गरिन्छ हो भनेपछि त्यो पनि त मिल्छ। नमिल्ने चाहिँ त्यो 1 नम्बरको रहेछ। एन्सर पनि के भयो? त्यही नै भयो। अब अर्को याक फोङथु छ। याक फोङथु के रहेछ हेर त। 다음 약 봉투에 대한 설명으로 맞는 것을 고르십시오. दिएको औषधिको फोङथुको बारेमा व्याख्यासँग मिल्ने कुरा छान भनेछ। नेबोकयाकको रहेछ, कसको बारेमा रहेछ त? मारुखो भन्ने मान्छेको लागि रहेछ यो। कसको? मारुखो भन्ने मान्छे 30 वर्षको केटा रहेछ र यो औषधि एक दिनमा 2 पटक बिहान र साँझ 3 दिनसम्म खानु पर्दो रहेछ। शिक्षा चाहिँ सामसिबुन छन्, शिक्षा चाहिँ औषधि खानुभन्दा 30 मिनट अगाडि खानुपर्ने रहेछ, अर्थात् औषधि चाहिँ खाना खाएको 30 मिनट पछि औषधि खानु पर्दो रहेछ। अनि खाना खाएको 30 मिनट पछि औषधि खाने भनेको भात चाहिँ औषधि खानुभन्दा 30 मिनट अगाडि खानुपर्ने रहेछ भने एउटै होइन त त्यो हो। भात चाहिँ कतिखेर खानु पर्ने रहेछ त? औषधि खाएको 30 मिनट अगाडि खानुपर्ने रहेछ, अथवा औषधि चाहिँ खाना खाएको 30 मिनट पछि खानु पर्दो रहेछ। ल यहाँ यो चाहिँ 2016 सालको 1 महिनाको 5 गते कहाँ रहेछ त? यो फेवा यागुकबाट के गरिरहेछ? यो बिचेको रहेछ। माथि हेर्नुहोस् के रहेछ, चाहिए हामीलाई मिल्ने कुरा छ। यागुन औषधि चाहिँ शिक्षा छ भने मक्सुमिदा औषधि खाना खानुभन्दा अगाडि खान्छन् रे हो, होइन नि? खाना खाएर 30 मिनट पछाडि पो औषधि खान्छन् होइन? खाना चाहिँ औषधि खानुभन्दा अगाडि खान्छन् होइन त? यो मिल्यो त? मिलेन। इतुल तोङ्गान यागुल मक्सुमिदा 2 दिनसम्म औषधि खान्छ रे हो त? 3 दिनसम्म खान्छ हो। साहुल तोङ्गान खान्छ, यो मिल्यो त? यो पनि मिलेन। आछिम과 저녁에 약을 먹습니다. बिहान र साँझ औषधि खाइन्छ, खाइन्छ, खाइन्छ। अनि 하루에 세 번씩 약을 먹습니다. दिनमा 3 पटकको दरले औषधि खान्छ हो त? होइन, 2 पटक दरले खान्छ। मिल्ने थाप कति भयो? 3 नम्बर भयो। ल 15 नम्बरको हेर्नुहोस् के रहेछ। यी खुरे न्योङ्गा खाथुन गर्छन् खोरुसिप्सियो। यो हरफको बारेमा व्याख्यासँग मिल्ने कुरा छैन भनेको छ है। यो फेरि यहाँ तल एकदम सजिलो गरेर राखिदिएको छ। हेर है, खुइगुक हाम्यन स्वदेश फिर्ता भयो भने हो, खुइगुक हाल्दा के हुनु? फिर्ता हुनु। स्वदेश फिर्ता भयो भने छेबुल थोइन भुक्तानी नभएको इमगुमुल ज्यालालाई फादुल सुअप्सुम्निदा पाउन सकिँदैन हो। स्वदेश फिर्ता भयो भने भुक्तानी नभएको ज्याला प्राप्त गर्न सकिँदैन भन्छ एक नम्बरको अप्सनले हो। दुई नम्बरको अप्सन हेर्नुहोस्, खुन्मु खिरोगुन कामको रेकर्ड चाहिँ, यो खुन्मु खिरोग भनेको हाजिरी पनि हो है, त्यसरी बुझ्नुपर्छ हो। काम गरेको रेकर्ड चाहिँ इमगुम छेबुरुल भुक्तानी नभएको कुरालाई सुङम्यन हाल सु अप्सुम्निदा, खुन्मु खिरोकले चाहिँ भुक्तानी नभएको ज्यालाको प्रमाण बन्न सक्दैन भन्छ, हो कि होइन? अहिले पढ्नुपर्छ। इमगुमोन साम्यन इहुएनन, इमगुम चाहिँ ज्याला चाहिँ 3 वर्ष भन्दा पछाडि फबे फोहोरुल फादल सु अप्सुम्निदा कानुनको सुरक्षा प्राप्त गर्न सक्दैन भनेको छ, हो कि होइन? हेरौँला। वैगुकिन खुल्लो जाधुरी विदेशी कामदारहरूले खाजाङ मानी सबैभन्दा धेरै क्याङनुन खोचुङुन भोग्ने पीडा चाहिँ फोगेङ इम्निदा हो, कुटपिट हो रे, हो कि होइन? त्यो पनि माथि हेरौँ। यहाँ भनेको छ न्योयोङ्ग खाथुन गसुल चाहिएको छ हामीलाई, मिल्ने कुरा चाहिएको छ होइन त। एकचोटि हेर के रहेछ। इमगुम छेबुरुन तलब भुक्तानी नहुनु चाहे ओइगुकिन खुल्लो जादुरी विदेशी कामदारहरूले खाजाङ सबैभन्दा मानी धेरै क्याङनुन भोग्ने खोछुङ इम्निदा पीडा हो, पीडा हो, हो। हाजिमान हाजिमान तर पनि इरन यस्ता खालका खोछुङुन यस्ता खालका पीडाहरू चाहिँ पीडा चाहिँ ओइगुक इल्यक सियोन सेन्थ वा विदेशी मजदुर सहायता केन्द्र र छिबाङ नोदोङग्वान्स स्थानीय रोजगार केन्द्र वा संस्था अनि फम्युल खुजो खोङदान कानुनी सहायता केन्द्र वा अफिस छिजाजे स्थानीय सरकार वा स्थानीय सङ्घ संस्था र वा मिनगान दान्जेएस निजी सङ्घ संस्थाहरूबाट। यो मिनगान थान्छे एस भनेको के रहेछ त? निजी सङ्घ संस्थाहरूबाट उन्यङहानुन सञ्चालन गरिने वैगुकिन खुल्लोजा विदेशी मजदुर साङदामसोएस परामर्श केन्द्रबाट थोउमुल सहायता फादुल सुइसुम्निदा प्राप्त गर्न सकिन्छ। इते यो बेलामा सिनबुन्चुङ परिचय पत्र वैये भन्दा बाहेकमा खुल्लो खेयाक्स श्रम सम्झौता पत्र वल्गुब म्यङस्यस तलब प्राप्त गरेको रिसिभ वा तलबी रिसिभ हो, अनि खुन्मुखिरो कामको रेकर्ड वा हाजिरी दुङ आदि इन्गुम छेबुरुल तलब भुक्तानी नभएको कुरालाई छुङम्यन हाल्सु इन्नुन प्रमाणित गर्न सक्ने मोदुन सबै छार्योरुल कागज पत्रलाई, सामग्रीलाई खाजो खाया 합니다 लिएर जान पर्छ। 임금은 ज्याला चाहिँ 3년까지 3 वर्षसम्म 법의 कानुनको 보호를 받을 수 있고 सुरक्षा पाउन सक्छ र 귀국하더라도 आफ्नो देशमा फर्किए तापनि 받을 수 있습니다 प्राप्त गर्न सकिन्छ भनेको छ। भनेपछि कुन चाहिँ भयो ल भन, कुन चाहिँ भयो? 귀국하면 재불된 임금을 받을 수 없다, पाउन सकिँदैन भन्छ यसले। यहाँ त पाउन सकिन्छ भनेको छ हैन, यो त मिल्यो त मिलेन। दोस्रो खुन्मु खिरोकी इप्चुङ छेबुल छुङम्यनुल हाल्सु हप्ता प्रमाणित गर्न सक्दैन भनेको छ, तर त्यसले पनि त्यहाँनिर चाहिँ प्रमाणित गर्छ भनेको छ, यो पनि त मिलेन। अनि 임금은 ज्याला चाहिँ साम्यन इहुएनु 3 वर्षभन्दा पछाडि, 3 वर्षभन्दा पछाडि चाहिँ कानुनको सुरक्षा प्राप्त गर्न सक्दैन अरे। सक्दैन कि सक्छ? सक्दैन नि त। 3 वर्षभित्र भनेको छ नि, काजी भनेको छ नि समय जम्मा 3 वर्षसम्म त कानुन सुरक्षा त गर्छ, न त त्यसभन्दा पछाडि गर्न सक्छ त? सक्दैन। भनेपछि यो मिल्यो, यो त मिल्यो। अनि अरू के भयो त? 외국인 근로자 विदेशी कामदारले खाजाङ मानि क्यङनुन खोचुङुन सबभन्दा धेरै महसुस गरेका भोगेका चाहिँ के त यो चाहिँ खोचुङ पीडा चाहिँ कुटपिट हो भनेको छ, हो त? होइन। भनेपछि मिल्ने एन्सर कुन रहेछ त? 3 नम्बर, 3 नम्बर है। 3 नम्बर पनि तिमीहरूलाई त नमिला नमिला जस्तो लाग्छ, त्यहाँ सामने पनि देखाएको छ, त्यहाँनिर सामने पनि देखाएको छ होइन। त्यहाँ कसले काजी र नकाजी हेर्ने है, कहिलेकाहीँ त्यस्तो नै होइदिन्छ, त्यसो नगर। यी खुरे नेउगा खाथुन गसुन बोसिमनिका, यो हरफको विषयसँग नमिल खाथुन गसुन मिल्ने कुरा के हो भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् है, ओहु देशी इहुएनोन दिनको 4 बजे भन्दा पछि चाहिँ थोनुल छाजुल सु हो अप्सुम्निदा हो, पैसा लौ नसकिने भयो। अब चाहिँ यो वार्निङ नै हो, जनाउ घन्टी बज्यो होइन, के गर्न सकिँदैन अरे। थोनुल छाजुल सु अप्सुम्निदा पैसा निकाल्न सकिँदैन, 4 बजे पछाडि पैसा निकाल्न सकिँदैन हो त। अहिले माथि हेरेपछि थाहा हुन्छ। 한국의 은행은 월요일부터 토요일까지입니다. कोरियाका बैंकहरू सोमबारबाट शनिबारसम्म खुल्छन् रे, हो त? होइन होला नि त्यो त है। अनि 자동 입출금기 이용 시간은 ATM मसिनको प्रयोगको समय चाहिँ 은행에 따라 다릅니다. बैंकका अनुसार फरक हुन्छ रे हो। अनि 은행마다 문을 여는 시간과 닫는 시간이 다릅니다. बैंकै पछि ढोका खुल्ने र बन्द हुने समय फरक फरक हुन्छ हो त? होइन होला कि? अब हेरौँ माथि। 한국이 कोरियाको 은행들은 बैंकहरू चाहिँ 보통 प्राय 일주일에 एक हप्तामा 5일만 열고 5 दिन मात्र खुल्छन् र 토요일과 일요일에는 문을 닫습니다. हो, शनिबार र आइतबार चाहिँ के हुन्छन् त? बैंकहरू बन्द हुन्छन्। भनेपछि यो त मिलेन है, एउटा बिग्रियो। अर्को हेर्नुहोस् है, 오전 9시부터 오후 4시까지입니다. अनि बिहानको 9 बजेबाट 4 बजीसम्म खुल्छन्। भनेपछि यो पनि त फरक हुन्छन्, कहाँ छ खोइ उनी एनोन सिगान, यो पनि त मिलेन होइन, सबै 9 बजेदेखि 4 बजीसम्म खुलिरहेछन् होइन। अनि 은행 문이 닫힌 시간에는 बैंकको ढोका बन्द भएको बेलामा चाहिँ 자동 입출금기를 이용하면 됩니다. 자동 입출금기लाई प्रयोग गर्यो भने हुन्छ भनेको छ। आइदिएको ल ल ल ल ल 자동 입출금기लाई बैंक बन्द भएको बेलामा चाहिँ 자동 입출금기को प्रयोग गर्यो भने हुन्छ भनेर भनेको छ हो।
त्यसो हो भने 4 बजे पछाडि बन्द हुन्छ, बन्द भएपछि ढोकै खुल्दैन भन्ने कुरा मिल्यो त? के अरे पैसा निकालिँदैन भन्ने कुरा मिल्यो त? मिलेन नि त, यो पनि मिलेन। अब हेर्दाखेरि 3 मात्रै बाँकी बसेर काटिएन न, त्यो नि काटिन्छ कि हेरौँ हो। 자동 입출금기 이용 시간은 ATM मेसिनको प्रयोगको समय चाहिँ 은행에 따라 बैंक अनुसार 조금씩 다르지만 थोरै थोरै फरक हुने भए तापनि 보통 प्राय 오전 7시나 8시부터 बिहानको 7 बजे वा 8 बजेबाट 10시나 11시까지 밤को रातको कति त 10 वा 11 बजेसम्म हो भनेको छ। भनेपछि फरक रहेछ, यो रहेछ नि त, भनेपछि यो त मिल्ने त यही रहेछ है। अनि अर्को खुरन तर 24시간 편의점에 있는 24 घन्टे 편의점मा अर्थात् सुविधाजनक पसलमा भएको 자동 인출기는 ATM machine चाहिँ 언제든지 24시간 이용이 가능합니다. जहिले सुकै 24 घन्टा प्रयोग गर्न के हुन्छ रे त? सम्भावना हुन्छ भनेको छ। भनेपछि मिल्ने एन्सर कुन चाहिँ रहेछ? 3 नम्बरको रहेछ। अब हामी 17 नम्बरमा जाउँ। 17 नम्बरमा झन् सजिलो। 다음 설명에 알맞은 어휘를 고르십시오. मिल्ने शब्दावली छान्नुहोस्। 괭이 भनेको कोदालो, थोङबाल भनेको ढडिया, सुग्यङ भनेको पानी चस्मा, पानी चस्मा भनेको स्विमिङ खेल्ने बेला लगाउने चस्मा भनेको क्या, स्विमिङ खेल्ने बेला लगाउने चस्मा। अनि खालखुई भनेको खालखुई ए यस्तो हैन, सोहोर्ने, त्यसको नाम चाहिँ के होला है साँच्चै? दाँते भन्न मिल्छ? त्यसलाई खालखुई नै भनौँ, त्यसको नाम खालखुई है। यसरी चाहिँ होइन, फेरि यसरी मात्रै यत्तिकै बस्यो त्यो यत्तिकै मात्रै, यसरी यसरी तान्नु त्यो चलमल गर्ने भइगयो नि, पुरा यत्तिकै मात्रै थियो, दाँत चाहिँ यत्तिकै भयो नि, तर त्यो के नभने नभाँचिने खालको है त्यस्तो। ल हल्ला नगर एकिफा। अब खेतबारेस भने के? सामुद्रिक बगर, सामुद्रिक बगर के हो खेतबाल भने? सामुद्रिक बगरमा छोगेना, छोगे भनेको कोगी, नाक्सी भनेको माछा, खुल भनेको खुल वा ओइस्टर है, दुमुल आदिलाई खेल्ते खन्ने बेलामा सायङहानुन प्रयोग हुने सुदान इम्निदा के हो? साधन हो भने के हो त्यो? खालखुई भयो। यो के भयो? खालखुई भयो भनेर बुझ्ने है। ल अब फेरि 18 नम्बरलाई हेरौँ, हल्ला नगरिकन हेरौँ। खुरेइन भनेको छ, क्रेन हो यो भनेको है। अनि खुल्छाक्की भनेको एस्काभेटर हो, लोद भनेको लोडर हो र लेमिखोन भनेको लेमिखोन हो है, त्यो लेमिखोन हो। अब है 콘크리트가 कंक्रिट खुच्ची आन्दोरो, खुत्ता भने के गर्नु? जम्नु, खुच्ची आन्दोरो नजम्ने गरी खेमेन्स घुमाउँदै घुमाउँदै, खेमेन्स भने के रहेछ त? घुमाउँदै घुमाउँदै वा घुमाउँदै चलाउँदै उनबान हानुन ओसार पसार गर्ने खिगे इम्निदा मासिन हो रे। के हो त्यो भने? लेमिखोन हो। कङ्क्रिटहरूलाई नजम्ने गरी चलाउँदै घुमाउँदै ओसार पसार गर्ने के रहेछ? गाडीलाई के भनिन्छ त? के भनिन्छ? लेमिखोन भनेर भनिन्छ। अलिकति ल अब 19 नम्बरमा यी खुरुन 무엇에 대한 글입니까? यो हरफ चाहिँ के को बारेको हरफ हो? इराल तेनोन काम गर्ने बेलामा चाहिँ पहिला तल हेरौँ। खुन्मु सिगान भनेको कामको समय वा श्रमको समय, खुन्मु फोक्चाङ भनेको कार्य पोसाक, खुन्मु छाङ्सो भनेको काम गर्ने ठाउँ र खुन्मु थेदो भनेको काम गर्ने व्यवहार अथवा काम गर्ने स्थानमा देखाउने एटिच्युड वा व्यवहार। अब हेरौँ, इराल तेनोन काम गर्ने बेलामा चाहिँ थान्जङहागे चिटिक्क पारेर ओसुल इप्सुम्निदा हो। थान्जङहागे भनेको मिलाएर चिटिक्क पारेर ओसुल इप्सुम्निदा कपडा लगाइन्छ। सामुसिरेसनुन अफिसमा चाहिँ छुरो प्राय छङजाङुल इप्को फर्मल ड्रेस लगाउने र खोङजाङएसनुन कारखानामा चाहिँ छुरो प्राय छागबोगुल इप्सुम्निदा कार्य पोसाक लगाइन्छ। थान्छुनुन बटन चाहिँ टाँक चाहिँ मोदु सबै छेवया 합니다। बन्द गर्नु पर्छ। यो के को बारेमा? खुन्मो फोक्चाङ हो। खुन्मो फोक्चाङ, खुन्मो फोक्चाङ कार्य पोसाकको बारेमा कुरा गरेको छ। के को बारेमा? कार्य पोसाकको बारेमा कुरा गरेको छ भनेर बुझ्ने। केही छ अर्को जस्तो लाग्छ? अनि फेरि तिमीहरू त खुन्मो छाङ्सो भन्न नि बेर लाउँदैनौ, किनकि त्यहाँ सामुसिल बनाएको छ, त्यहाँ फेरि अर्को खोङजाङ बनाएको छ होइन? अनि त्यो खुन्मो छाङ्सो हो के हो त त्यो? हो, जहाँ जहाँ भयो नि त्यहाँ त्यहाँसँग मिल्ने पोसाक लाउनुपर्छ भनेको है, बुझ्यौ? ल अब हल्ला खल्ला बन्द, माझी मागमा छौँ हामी। के छ त? यासेङ थोङमुल जङ्गली जनावर है, खाछुक घर पालुवा जनावर, सी चरा, खनमुल भवन। अब हेर्ने यसको पनि थाउमुल के अरे यी कुरो इल्को मान्नन औ मिल्ने कुरा छ, औ छान्नु पर्यो है। उरी छिबे हाम्रो घरमा हानमारी खाङाजी ग्वा एकवटा कुकुर र नेमारी चारवटा थोकीगा इसुमिदा खरायो छ है। खुचुङे तिनीहरू मध्ये थोकीगा आजु खुइयप्सुम्निदा खरायो चाहिँ ज्यादै नै क्युट छ, राम्रो छ भनेको छ। के को बारेमा? हो, खाछु घर पालुवा जनावर। ल भाइ त्यो बिस्तारो अफ गर है, बिग्रेला फेरि।